चाहिँ मैले पनि भन्दै
सप्तकोशीमा जम्मा सेलर 3000
सप्तकोशीमा त दाइ त्यो माथिको एउटा बाहिरै काफी रहेछ त्यो सेलिङ खान त।
खाइसक्यो उसले पनि।
अनि जेनजी भाइहरू, आदित्य भाइ, सुमित भाइहरू, अनि के छ हौ? अनि रिपोर्ट कहिले आउने? आज त 6 दिन भइसक्यो त, अनि 5 दिन भनेको कार्यदलको
दाइ अब शुक्रबारसम्म आउँछ भन्ने सुने हो।
दसैँ छुपी दसैँ लागिहाल्यो। त्यसपछि
न्युजले पनि नकाम गर्ने बेर छैन फेरि।
गुड न्युजले त अब अर्को हप्ता एक हप्ता दसैँको छुट्टी हुन्छ, त्यो सेलाइहाल्छ नि, बासी भइहाल्छ।
त्यही त, बरु नल्याएकै ठिक छ अहिले, बरु मार्केट खुल्नु अगाडि ल्याइदिए हुन्छ है दाइ।
हो नि।
है हाम्रो तिनवटा अल्ट्रा पोजिटिभ भइसक्यो है, तिनवटा पोजिटिभ भइसक्यो।
आज सुमितले आज नै भिडियो खिच्न पाउँछु जस्तो लाग्दैछ मलाई।
दाइ आज त मैले अर्को आइफोन मगाएको छु भिडियो खिच्नलाई,
हो, कुन 17 प्रो
17 प्रो म्याक्स।
कति भयो, कति भनौँ?
के भन्नु, मार्केट भ्यालु नै त हो नि, गुगलमा देखाइरहेको छ त।
मैले चाहिँ कुराहरू 265 भन्दै थिएँ मलाई दाइले सोधेको थिएँ मैले।
अनि आदित्य भाइ, त्यो सेतो काँसको कहाँ हो फोटो भिडियो?
ए त्यो दाइ बाटोमा आउँदाखेरिको हो दाइ, त्यो उता सिन्धुलीकै बाटोतिरै हो दाइ।
ए
भिमाङबाट यता होला।
त्यस्तो
होइन, यहाँ धरानमा पनि अहिले धरानमा पुरै खचाखच छ नि त, सेतो काँसमा फोटो खिच्ने भिडियो बनाउनेहरूको एकदमै प्याक एन्ड प्याक छ नि त। पहिला पनि फुल थियो काँस होइन, मोबाइल थिएन मान्छेसँग, टुकटुके मोबाइल थियो।
हो
अब अहिले मोबाइल भएपछि त के यो मोबाइल कम्पनीहरूको पनि आइपी आउनुपर्ने के साँच्चै भन्नुपर्दाखेरि नि।
दाइ, नेपाली ब्रान्ड भए त आउँथ्यो होला, फेरि म्यानुफ्याक्चर हुनु पर्दो रहेछ नि त नेपालमै, होइन त दाइ?
हो नि
होइन, विदेशको पनि कम्पनी ल्याउनु पर्यो के यहाँ लिस्टिङ गराउनलाई नि।
दाइ अनि आएर जलाउने कार्यक्रम हुन्छ अनि को आउँछ त, त्यसरी पनि बुझ्नु।
हुन त दिपेन सरको स्मार्ट डोर्सलाई
सर, यहाँ नेपालकै कम्पनीको आइपिओ आइरहेन, विदेशी कम्पनी ल्याएर कहिले लिस्टिङ गर्ने कहिले गर्ने, जियोन त एक्सपेक्ट हो।
त्यही भने स्मार्ट डोर्सकै आएको छैन।
त्यही त, हजुरबाले हालेको निवेदन छोराले नातिले पाउने जस्तो बनाइदिइसकेको छ।
सातौँ पुस्ताले मात्रै भेट्छ जस्तो छ।
ल ल ल ल, मार्केट पोजिटिभ 2.36% होइन। अब आज बेचेकोले पैसा पाउने होइन, भोलि बेचेकोले पाउने होइन, पर्सि बेचेकोले पाउने होइन।
दाइ अनि त्यो हाम्रो स्मार्ट डोर्सको चाहिँ दाइ उयोहरू चाहिँ जस्तै सबै कुरा प्रोसेस सकिए पनि उनीहरूले चाहिँ दाइ के भन्छन् दाइ, रिजन के दिन्छन् त? कि आवाज आएन दाइ, कि यस्तो भन्छन् दाइ अलिअलि हामीलाई पनि सेयर दिनु पर्यो भन्छन्।
त्यही होला नि त, अब के भन्नु, अब धेरै कुरा बोल्नै नपाउने हो यहाँ।
दाइ म बोलिदिइहाल्छु नि, तपाईँ नबोल्नु न, म त बुझ्छु नि त फेरि सबै कुराको आशा हो फेरि।
दिने नि, नोटको फोटो सबै खिच्ने, नम्बर खिच्ने, अख्तियारमा नि फोन गर्ने, अनि झ्याप्प पक्राइदिने।
होइन भक्त सरलाई थाहा नै छ नि त, अहिले त मान्छेले क्यासमा डिल गर्दैन नि त, सेयर माग्ने हो नि त जहाँ पनि। त्यो पनि
होइन, त्यो त पहिल्यैदेखि हो, गोल्डन सेयर भन्छ।
तरिका त्यस्तो छ नि त अहिले त।
एनआरआइसी लास्ट चुतिया हो क्या, आफू बढ्दा मार्केट पनि बढाउँछ, आफू घट्दा मार्केट पनि घटाउँछ।
यो पनि जेनजी भाइहरूले चलाइरहेको छ अहिले एनआरआइसी कि उनीहरू अहिले धेरै बाटो छ क्या।
जेनजीले चलाउँदैछ कि बुढाहरूले चलाउँदैछन् नि?
अनि दिपेन सर,
हजुर हजुर,
यो होल्डिङ कम्पनी जो इन्भेस्टमेन्ट कम्पनीवालाहरू हुन्छ नि, अनि उनीहरूले त म्यानेजमेन्ट हाइज्याक गरेर अनि आफूसँग भएको होल्डिङ सेयर बेचेर अनि हजुरको त्यो पैसा आफूले चलाएर 5-6 महिना एक वर्ष चलाएर फिर्ता हुँदो रहेछ त। अनि
यहाँ त के के हुँदो रहेछ हजुरलाई के भन्ने, हजुरलाई सबै थाहा छ, के भन्ने।
यो जनता त कस्तो मूर्खहरू रहेछन् है। आमामामामा, हेट, जे गरे पनि छुट रहेछ यार। आमामामा, जे गरे पनि यार, सम्झिँदाखेरि त काली लाग्छ यार यो कम्पनीहरूको बारेमा। हेट।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, कहीँ छैन मात्र नेपालमा छ छुट, लुट्न सके का होइन।
तर यस्तो हो, सत्य सत्य लुक्दैन होइन, झुटो एक दिन एक दिन नराम्रोसँग ऊ हुन्छ क्या, तपाईँको फस्ने नै हो, ऊ एक दिन जाकिने नै हो होइन। कति दिन यार, कति दिन एउटा झुट बोल्नलाई 100वटा झुट बोल्नुपर्छ, सत्य एउटा झुट लुकाउनलाई।
क्षणिकको खुसी मात्रै हो क्या भक्त सर, यो गलत भएपछि के हुन्छ भने आफैलाई पनि त्यसले उयो गर्ने त हो।
हो नि,
समाजसेवा गर्दाखेरि कसैले उयो गर्छ नि त, गर्दैन नि त। तर गलत काम गरेपछि कस्तो हुन्छ, मान्छेले आफैलाई उयो पनि हुन्छ नि त, गिल्टी पनि हुन्छ। 6 बजे राष्ट्रको नाममा सम्बोधन पनि रहेछ नि त होइन भक्त सर?
हो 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 हो, आज प्रधानमन्त्री।
आज आयोग बन्छ कि त?
राष्ट्र छ र
मेरो लागि त राष्ट्र र राज्य दुइटै छैन।
त्यही त, सिन्धु पनि सबै खाइदिए, सप्तकोशी पनि सबै खाइदिए। अब बाप रे बाप, सप्तकोशीमा के बाहिर आएको हो बा?
आगो छ त बाहिर सप्तकोशीमा त पुरै एग्रेसिभ देख्छु त।
सिन्धुमा सेलरै छैन, 72मा देखिरहेको छु मात्र। के हो? ओहो हो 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 हो,
दाइ यो गुड न्युज चाहिँ दाइ 3 बजेपछि नै पाउने हो कि एकछिनमा पाउँछौँ दाइ?
पाउँछ मैले, पाउँछ यार, यस्तो किन गरे यार तिमीहरूले?
दाइलाई अब सधैँ यस्तै भन्नु पर्यो, अनि केही न केही त चुहावट हो नि दाइ।
दिपेन सरले पनि पत्रकारिता थाल्नुभयो क्या हो, समाचार बाँड्नु भएछ।
के गर्ने?
गुड न्युज 3 बजी अगाडि नै हुनुपर्छ, पछि त मजै आउँदैन। भोलिसम्म कुर्नुपर्छ फेरि।
होइन दिपेन सर साँच्चै भन्नुपर्दा पत्रकार पनि हो होइन?
दाइले दिनुहुन्छ। दाइ त्यति धेरै निष्ठुरी पनि हुन्न, दाइले दिनुहुन्छ गुड न्युज।
म
दाइ त उयो ज्योतिष, दिपेन दाई ज्योतिष पनि हो, दाई कलाकार पनि हो, दाई सेयर बजारको बादशाह पनि हो, दाई सबै हो नि, दाई एउटा डक्टर पनि हो।
होइन बादशाह बादशाह होइन होला, महाराजा होला, नाम जुध्यो।
हो।
महाराजालाई नै ब्रान्डिङ गर्ने हो क्या अब।
जय सियाराम दाई।
सन्तोष सरले इयरफोन लाउनु पर्छ सन्तोष सर, अब डिस्टर्ब आउने रहेछ हजुरको आवाज।
म।
के हेर्दै गर्नु होला, कुनै एउटाको फ्लोर खाली हुन्छ होला जस्तो लागिरहेछ, मनमा त्यस्तो फिलिङ आइरहेछ है। ल
भर्खरै हुने हो, भर्खरै हुन्छ।
भयो त, यो भयो यत्र छुटेर 61।
नाइस नाइस नाइस, जिआरडिबिएलको खाली भएछ।
अनि आदित्य भाइको दसैँ टुर कता हो यसपालि?
यतै हो दाइ, टुर त्यस्तो हुँदैन, यतै भनौँ न इटरीसम्म विराटसम्म मात्रै हो।
ए यो सेयर बजार चाहिँ समुद्र छ है, जति पैसा ल्याए पनि खनाए पनि कमै हुने क्या, कहिल्यै नपुग्ने है मान्छेलाई।
यो कुरा त हो नि दाइ, यो मार्केट त अब समुद्रै हो, ठुलो समुद्र
प्यासिफिक ओसन।
हो।
अब दाइसँग भएको माछाले त भरिँदैन यो समुद्र, हामीसँग भएको माछाले त के कुरा गर्नु।
दाइ त भेज हो नि भाइ, फेरि माछा हुँदैन दाइको, दाइको लड्डु
गुलाब जामुन हो कि क्या हो?
गुलाब जामुन हुन्छ हो। अक्सिजन ग्यास सरले पुल मी अप भन्नुभयो, फेरि पुरै अक्सिजनै जस्तो आवाज आयो उहाँकोबाट।
होइन, अक्सिजनै हो, सरले चिन्नुहुन्छ। जय सियाराम सर, म्युटमा हुनुहुन्छ।
जय सिया राम हजुर।
अनि सरसँग एउटा यहाँ सोध्नु पर्ने मान्छेले सोध्दै भयो भने भएर सोधिला मैले। उसँग 4000 किता छ अरे सिन्धु 980को WCC के होला सर भनेर सोधिदिनु भयो भनिरहेको थियो कि यहाँ अहिले भर्खर यहाँ।
के हुन्छ मलाई के थाहा र, के त मलाई
हजुर, राख्ने कि के गर्ने सर, त्यति मात्र सोधिदिनु भयो।
यहाँ
मसँग 1000 किताबमा छ मसँग त, त्यो भएर के कुरा गर्नु, 1000 किता जाबोको त भनेर मैले 4000 किताबको चाहिँ कुरा गरेँ कि कुरा मेरो गरेर 5000 भयो।
यो बेच्ने समय हो र, बेच्ने समय हो र।
राख्ने है
अनि
ढोक्कले।
हेर्नुहोस्, यति यति म छिर्न सक्दिनँ कि ढुक्कले फुक्कले होइन।
अनि खै त खोइ त नि यसो चिया चिया खुवाउनु नि बोलाउनु नि हो सर, यत्तरी के हो यस्तो हाम्रो त साह्रै माया मार्नु भयो त हौ। बिग फ्यान हो तपाईँको त। अरू अस्ति आन्दोलनमा गएर लाइभ रिपोर्ट हान्ने मान्छे तपाईँ। अनि ल ल सर, त्यति सोध्नलाई हो, राख्नु पर्यो होइन सर?
एकदम।
हस् हस्, म त्यति सोध्नलाई मात्रै आएको, अझ के कुरा गर्नु। हस्।
यो बीबीसी भन्ने पुतली चाहिँ यो 580 जना यहाँ हुने सबैले 10-10 किता किनेर राखिदिनु नि हो। यो धेरै यो मिसयुज हो यसको।
मैले पनि नबुझेको कुरा चाहिँ यो जोसँग यो स्टक छ नि, यसको अपरेटर जो हो नि, यसले चाहिँ मार्केट कहिले बढोस् भन्ने पनि चाहँदैन जस्तो लाग्न थाल्यो क्या आजकल मलाई। जहिले उयो
आफू मात्र कमाम भन्ने चाहँदो रहेछ क्या।
त्यो हुनलाई पनि त बढ्नु पर्यो नि त, अरू पनि माहौल पोजिटिभ भए सबै बुलिस हुने त हो।
दिपेन सरको आवाज आइरहेको छैन।
दाइ उता बोलिराख्नु भएको होला जस्तो लाग्यो।
ए कतिपयको त्यस्तै हुन्छ सोचाइ, बजार नबढोस् भनेर गेम बिगार्ने।
धेरै खुरापाती भयो भने बुढेसकालमा डिप्रेसन हुन्छ नि त्यस्तो मान्छेलाई। यो अहिले जसले यस्तो गर्छ नि त्यसलाई कन्फर्म डिप्रेसन हो, म त्यस्तै देख्छु। धेरै खुरापाती, अर्कोलाई बिगार्ने अर्कोलाई तान्ने गर भने लास्टमा हुने त्यही हो।
हो नि दाइ, पाप धुरीबाट कराउँछ नि।
त्यही त भने त।
2 घन्टामा मरेर 1:20। पुरा गर्मी होला है भाइ विराटनगरमा त अहिले।
गर्मी छ नि दाइ, राम्रै गर्मी छ।
यहाँनिर चिरिक्क चर्को घाम लागिरहेछ।
उता काठमाडौँ बस्ने बानी भएपछि त यता त गर्मी भइहाल्ने रहेछ नि।
काठमाडौँ बेस्ट हो, सुइटेबल हो कि।
क्लाइमेटिक हिसाबले त धेरै राम्रो हो नि।
जाडो रहेछ, हिउँ पनि परिरहेछ कि विराटनगरमा?
हिउँ चाहिँ होइन दाइ, लु चाहिँ चलिरहेको छ तातो हावाको।
अनि यहाँ जाडो छ भनेर लेखिरहेको छ नि त नि।
जिस्काएको नि।
घाममा निकालेर त्यो तावामा अम्लेट राख्यो भने अम्लेट पाक्छ क्या, त्यस्तो गर्ने छ।
हो दिपेन सर,
हजुर हजुर,
अनि असोज लागिसक्यो त यो बिएफआई को राइटको न्युज एनआरबीले निकाल्नु पर्ने किन ढिला भइसक्यो? आज कति गते हो? 8 गते 9 गते भइसक्यो।
यो त दुइटाले त अप्लाई नै गरिसक्यो, दुइटाले पाएपछि अरूले एप्लाई गर्छौँ भनेर भनिरहेको थिएँ होइन। अब सिन्धु र जिआरडिबिएल को एप्लाइड छ होइन।
हजुर।
अब यही त हो कुरा, कहिले दिन्छ कहिले दिन्छ भन्ने कुरा हो।
होइन, उसले आफै लु को कसलाई चाहिन्छ आओ लैजाऊ भनेर आह्वान गर्नु पर्यो नि त होइन?
हो।
कसरी क्यान्सल भयो? मोनिटरी पोलिसीमै कुरा आएको छ त, त्यो कुरा एडजस्ट भएर आएको छ त। गभर्नर चेन्ज भएको छैन, सरकार चेन्ज भएको हो, पोलिसी चेन्ज हुँदैन नि, कि त संशोधन हुनु पर्यो अबको आउने उसमा। पुँजी नथपिकन उपाय नै छैन नि भाइ। जोगमनीमा चाहिँ आइफोन पाउँछ कि पाउँदैन साँच्ची?
दाइ जोगबनीमा छैन होला हौ दाइ सोरुम जोगबनीमा त। अलिक माथि कटिहारसम्म, कटिहारतिर चाहिँ पाउला कि गयो भने माथितिर।
कटिहार भनेको फारसगञ्जदेखि पनि उतै हो कि कता हो?
एक घन्टा कटिहार पूर्णिया दाइहरूलाई भन्नु दाइहरू पनि मैले बिर्सेँ, यति थाहा छ मलाई त।
म त गएको छुइनँ हौ जोगमनी कटेर उता क्या।
ए हामी त 4-5 वर्ष इन्डिया बसियो अनि
जोगमनीमा छ दाइ भन्नु
छ भन्ने हुन्छ।
मैले देखेकै छैन हौ कता रहेछ।
मैले पनि देखाएको छैन, तर सस्तो पर्छ होला नेपालभन्दा चाहिँ फोनहरू।
सेकेन्ड ह्यान्ड भनेको कि फर्स्ट? राम राम राम, के हो यो बेसी अरे त हो। अनि आम्मामा,
सुमित दाइ बोलाउँदैछन् है तिमीलाई बहिनीहरूले, गइदेऊ।
कोही माछा बेच्न आउँछन्, कोही के बेच्न आउँछन्, के हो आदित्य भाइ?
दाइ यही त हो नि, जहाँ पब्लिक छ त्यहीँ त हो नि रहन सहन हुने। त्यो पनि धनी पब्लिक दाइ,
हो नि,
खाए पनि हामी धनी नै हो नि त हुन त।
अब डिल हुन्छ उफ कमेन्टमै। डिल नगरौँ है, व्यक्तिगतमा गरौँ, फेरि मानव बेचबिखनको मुद्दा लाग्छ।
मिलन सर माथि आउनु पर्यो हजुर, हजुरले कसलाई खोज्नु भएको भन्नु पर्यो।
पण्डित बाजे ज्योतिष न्युज भन्ने ज्योतिष गुरुलाई भन्नुभयो होला नि। उहाँ किन अकस्मात आउनुभयो, अकस्मात जानुभयो, साइलेन्ट हुनुहुन्छ हिजो आज?
भक्त सर को गुरु भन्नुभएको हजुरले?
हजुर हजुर,
ए गुरु त गुरु भइहाल्नु भने।
ए ज्योतिष गुरु,
नन्दी गुरु।
नन्दी गुरु
ए नन्दी गुरु त अब पुराण लाउने भन्दैन त, अब कहिले लाउनु हुने हो?
दाइ 60,000 फलोवर भइसकेछ नन्दी गुरुको त।
नन्दी गुरुले त अनि दाईको चेलो भएर दाईलाई टप दिनुभएछ।
होइन, मेरो चेलो होइन, कोही पनि मेरो चेलो होइन,
दाइ सुरु सुरुमा त हो तपाईँकै चेलो हो दाइ, एक्सेप्ट गर्नु नगर्नु हुन चाहिँ हो।
मेरो कोही पनि चेलो होइन यार, त्यस्तो कुराहरू नगर,
त्यो नि त महान महान व्यक्तिले कहिले पनि मैले गरेको भन्दैन नि त।
कसैलाई पनि डिमिन गर्नु भएन होइन, हाम्रो साथीभाइ हुन् होइन।
दिपेन सर दुश्मनलाई पनि अँगालो हानेर हाँस्दै हिँड्ने मान्छे हो।
त्यो दुश्मनको कुरा होइन नि, यहाँ सबैजना हामीहरू एउटा लक्ष्यको लागि आएका छौँ, लक्ष्य पूर्तिको लागि होइन, र त्यो लक्ष्य पूर्ति पक्कै पनि हुन्छ जब यति पोजिटिभ इनर्जीहरू आउँछन् होइन सँगै। सो
साथीहरू आउँदै जाँदै आउँदै जाँदै नगर्नु है। दिपेन सरले 1000 भएपछि मात्रै गुड न्युज भन्ने भन्नुभएको छ। 2000 सेयर हुनु पर्यो। 533 भइसक्यो घटेर, अघि 580 हुनुहुन्थ्यो। 1000 जना भएपछि उहाँले गुड न्युज भन्नुहुन्छ है। धेरैभन्दा धेरै सेयर गर्नु पर्यो। आउँदै जाँदै आउँदै जाँदै नगर्नु होला है।
शैलेश माथि आउनु पर्यो, के भन्नुभएको बुझिनँ हामीले, बुझाउनु पर्यो हामीलाई।
जय श्रीराम दाजु।
जय श्री राम।
गुरुको आइडी युएस गएको छ अरे मोनिटाइज लागि,
अच्छा,
मोनिटाइज गर्न दिनु
अनि प्लेनमा चढेर गएको हो र?
अरे। हिजो कुरा भएको,
ए अब प्लेनमा हो कि परेवामा हो चाहिँ अब थाहा होला होइन त बिस्तारै।
हिजो मैले मेसेज गरेको थिएँ, गुरु आजकल हराउनु भयो त कहाँ हुनुहुन्छ भनेको, आइडी मैले दिएको छु अमेरिका मोनिटाइजको लागि।
पुराणको केही योजना गर्दै हुन्छ होला नि त, पुराण लाउनु पर्यो नि त अब।
हो त मार्केट बढ्ने लाउनु पर्यो अब चाहिँ।
अझै ओरिजिनल लाउनु पर्यो।
एनआरआइसीले थलो पारिसक्यो यार, यो बढाउन सक्ने ताकत छैन, यत्रो किता छ, अब घट्न दिँदैन, मार्जिन कल आउँछ र संस्थाहरूको पैसा लगानी गरेका छन्, त्यो बिग्रिन्छ। के गरे के गरे।
दिपेन सर पनि हुनुहुन्छ र एनआइसीमा?
म त 350 वटा स्क्रिप्टमै छु,
बाफ्रे।
सबै हाम्रो,
अनि देवसेना अनि फाइनेन्स आर्मी त फेरि बिच्केला नि त अनि फेरि।
जो बिच्के पनि सबै हाम्रो, सबै राम्रो, सबै हाम्रो।
कस्तो दाइ अस्ति अस्ति धेरैजना लाइभमा आउन छोड्नुभएको थियो आफूले चिनेका साथीहरू पनि होइन, कहाँ जानुभयो भन्दा मार्केट घटेर ओडारमा जानुभएको छ, बल्ल बल्ल आउन थाल्नुभयो। बिकेजी सर पनि आउनुभएछ आज धेरै दिनपछि।
नमस्ते आदित्य सर,
धन लाग्न थाल्यो नि त मार्केटमा।
नमस्ते सर। नमस्ते सर।
नमस्ते। हाम्रो त पूजा हो, पुजारीले पूजा गर्नु नै पर्यो, भक्तजन आओस् नआओस्।
सर भक्तजन चाहिँ सधैँ आइरहेको छ नि सर, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा चाहिँ, तर भक्तजन चाहिँ सर सधैँ आइरहेको हुन्छ सर तपाईँकोमा।
होइन, हामी त हामीलाई हाम्रो काम पूजा गर्ने हो, हामी पूजा गर्छौँ। हरे राम के
दाइ के हो, जोशी त आगो हो क्या आज?
धेरै कुरामा आएको छ। अब मसँग त लिमिट हुन्न, तपाईँहरूलाई थाहा नै छ, अस्ति लेखेकै थियो एउटा पत्रकारले, तर
दिपेन सर,
हजुर सर।
पहिला बिच्छालाई खेदिरहन्थ्यो, अचेल फेरि सपोर्टमा छ।
के थाहा हजुर, सबै हजुरहरूको माया हो।
अनि अनलाइन चाहिँ कसरी बैरी भइदिइरह्यो हौ सर?
हजुर, हामीलाई के फरक पर्छ? एउटा कुरा भन्नुहोस् त, हाम्रो कोही बैरी होस्, कोही सपोर्टर होस् नहोस्, के फरक पर्छ हाम्रो जीवनमा?
तर म गलत पनि हुन सक्छु, कि दिपेन सर?
हामी त निरन्तर हाम्रो काममा लाग्ने हो नि सर तपाईँ हामी।
होइन, मैले सुनेको अब अथेन्टिक के हो हजुरलाई नै थाहा होला, तर हजुरले सँगै कुम हिँडेको साथी सँगै होइन अँगालो मारेर हिँडेको साथीबाटै यो ग्रान्ड डिजाइन हो भन्ने कुराहरू सुने होइन।
हुन दिनुहोस् नि यार।
एकचोटि विश्वासघात गरेको मान्छेलाई माफी चाहिँ कहिले पनि दिनु हुँदैन है दिपेन सर,
हो, पक्कै पनि।
एकचोटि
फेरि फर्किन थाल्यो।
सर्पलाई दुध खुवायो भने त जहिले पनि डस्न सक्छ नि।
हो,
हो नि। होइन, थाहा पाएपछि मान्छे चिनिसकेपछि सकियो कि